माओवादीलाई सरकारबाट बाहिरिनु पर्दा कुनै पीडा छैन। लाइन जोड्न उहाँहरूलाई चाहिँ सरकारमा आएको 2 दिन भएको छैन, हतारो हो नि भन्दा त्यहाँ कहीँ भित्र लेनादेना अपारदर्शिता छ कि, उहाँहरूका काहीँ नाजायज प्रकारको चलखेल छ कि, के डिलिङ भएको छ कि भन्ने आशंका गर्ने ठाउँ छ। 8 अरब पैसा उठाउनुपर्छ, त्यो नउठाउँदा विद्युत प्राधिकरण धराशयी हुने खतरा हुनसक्छ। त्यो धराशायी भयो भने अहिलेको सरकारले जिम्मा लिनुपर्छ। प्रचण्ड नेतृत्वको सरकारले 60वटा किस्तामा तपाईँहरू पैसा तिर्नुहोस् र किस्ताबन्दीमा सहज ढङ्गले पैसा तिर्दै पनि जाने, लाइन पनि जोड्दै जाने भन्नुभयो प्रधानमन्त्रीले। प्रतिपक्षमा नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्दा अनुशासित सुव्यवस्थित तरिकाले भूमिका निर्वाह गरिराखेका छौँ। अहिले मानव तस्कर भनेर जे करार गर्न खोजिराख्नु भएको छ त्यो तहको इस्यु चाहिँ होइन। फेरि गलत बदनियत देखिँदैन, त्यहाँ केही मानवीय त्रुटि देखिन्छ। मानवीय त्रुटिलाई उचल पछार पारेर जे राजनीतिक लाभ लिन खोजिराख्नु भएको छ त्यो नगर्दा नै बेस हुन्छ। एमाले त संसद चल्नै दिएन, उहाँहरू त दिनकै ध्याप ध्याप गरेर उठेर डाङडाङ र डुङडुङ पारेर सबलाई थर्कामान पारेर आज दिनु होला कि भोलि दिनु होला कि भन्ने जस्तो दृश्य थियो नि। म धन्यवाद।
अब यो सत्ताबाट माओवादी बाहिरिसकेपछि अहिले माओवादी एकदमै आक्रामक भएको छ भन्ने धेरै अहिले कुरा आइरहेको छ, त्यसलाई कसरी लिनुभएको छ?
स्वभावले प्रतिपक्ष त सक्रिय हुन्छ, हामी धेरै आक्रामक त छैनौँ। हामी व्यवस्थित तयारीका साथ रचनात्मक भूमिका निर्वाह गर्ने व्यवस्थित योजना बनाउँदै संसदमा आफ्नो पर्फर्मेन्स देखाउँदैछौँ। तर जहाँसम्म कतिपय मान्यजीहरूले संसदमा बोलेको मैले पनि सुने, यो बिचमा 19 महिना हामी सरकारमा रह्यौँ। त्यसो हुँदा कङ्ग्रेस, एमाले, रासोपा उहाँहरू पालै पालो प्रतिपक्षमा हुनुहुन्थ्यो। कङ्ग्रेस र एमाले प्रतिपक्षमा हुँदा कस्तो स्थिति थियो तपाईँहरू सबैलाई थाहा छ। सुरुमा एमाले त संसद चल्नै दिएन, उहाँहरू त दिनकै ध्याप ध्याप गरेर उठेर डाङडाङ र डुङडुङ पारेर सबलाई थर्कामान पारेर आज दिनु होला कि भोलि दिनु होला कि भन्ने जस्तो दृश्य थियो नि। म एकचोटि तपाईँहरूलाई सम्झाउन मात्रै खोजेको। काङ्ग्रेस आउँदा त हामीले यहाँ मर्यादा पालकहरूको सङ्ख्या थपेर उहाँहरूका नाराबाजीलाई मर्यादा पालकले घेरेर त्यसरी संसद चलाएको होइन। त्यसरी हेर्नुभयो भने हामी त सहज स्वाभाविक रूपमा प्रतिपक्षमा पुगेको कुरालाई स्वीकार गरेर सशक्त हिसाबले आफ्ना विचार आवाजहरू उठाइराखेका छौँ। मलाई लाग्छ प्रतिपक्षमा नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्दा अनुशासित सुव्यवस्थित तरिकाले भूमिका निर्वाह गरिराखेका छौँ। म एमाले कङ्ग्रेसका मान्यजीहरूलाई उहाँहरू प्रतिपक्षमा हुँदाखेरि बडो छटपट्टिका साथ हुटुटीका साथ जसरी उहाँहरू प्रस्तुत हुनुभएको थियो, कमसेकम हामी अनुशासनहीन भएर त्यस्तो चाहिँ गरिराखेका छैनौँ। त्यसैले
अहिले यहाँहरूलाई कतिको छटपटी भइरहेछ?
त्यो त देखिराख्नु भएको छ नि, हामी कहीँ केही छटपट, यसलाई त यो नकारात्मक त नकारात्मकै परिघटना हो, तर यो माओवादी जनतामा जाने, पार्टी निर्माण गर्ने, एकपटक प्रतिपक्षमा बसेर सशक्त भूमिका निर्वाह गर्ने हाम्रा लागि अवसर हो भनेर यसलाई अवसरका रूपमा स्वीकार गरिसक्यो माओवादीले। त्यसैले हामी त अब सशक्त रूपमा जनता कहाँ जान्छौँ। यो 19 महिनामा सरकारमा रहेर जे जति जनताका पक्षमा काम गर्न प्रयत्न गरियो त्यसका बारेमा ती कुराहरू भन्छौँ, सरकारका चाहिँ नराम्रा कुराहरूका बारेमा भण्डाफोर गर्छौँ, आफ्ना कमी कमजोरीका बारेमा जनताकै फर्केर आत्मालोचना गर्छौँ र पार्टी निर्माणको एउटा दरिलो चाहिँ आधार निर्माण गर्ने गरिकन जान्छौँ। यसरी हेर्दा माओवादीलाई सरकारबाट बाहिरिनु पर्दा कुनै पीडा छैन। यो नकारात्मक भए पनि हाम्रा लागि पार्टी निर्माणका निमित्त जनतासँग जोडिनका लागि अवसर हो भनेर स्वीकार गरिसकेका छौँ।
जस्तो अब पछिल्लो समय ओलीले हाम्रो विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई चाहिँ जुन काटिएको लाइन थियो उद्योगीहरूको, उहाँहरूको घरमा लाइन जोड भनेर चाहिँ आदेश दिइसकेपछि यहाँहरू निकै खरो रूपमा प्रस्तुत हुनुभएको छ होइन? के प्रधानमन्त्रीजीले गलतै भन्नुभएको हो?
गलतै गरिसक्नुभयो। विद्युत प्राधिकरणले लाइन जोडिदिने निर्णय गर्यो भन्ने मैले समाचार पढेँ भर्खरै। दुईजना बोर्ड सदस्यहरूले त्यसमा नोट अफ डिसेन्ट समेत दर्ता गर्नुभएको छ भन्ने नि पढ्न पाइयो। खास गरिकन डेडिकेटेड फिटर र टर्म लाइन भनेको विवाद चाहिँ तिनवटा चरणमा त्यहाँ विवाद छन्। त्यसो गर्दा कुल रकम भनेको 21 अरबको हुन्छ। ल व्यवसायीहरूले भनेकै कुरा मान्ने हो भने पनि त्यो 8 अरब त खुद उहाँहरूले तिर्नै पर्ने स्थिति हुन्छ। अलिकति विवाद के छ भने उहाँहरूको बक्यौता रहिसके पछाडि त्यसको जरिवाना हर्जना समेत लाग्दाखेरि चाहिँ मूल्य बढ्न गएको छ। ती सबै कटाउने हो भने पनि 8 अरब पैसा त उहाँहरूले तिर्नुपर्छ।
लाइन जोड्दै जोड्नु हुँदैन भन्ने हाम्रो बालहट छैन, किनभने उद्योगी व्यवसायीहरूलाई पनि मर्काम पर्न दिनु हुँदैन। तर त्यो कम्तीमा 8 अरब पैसा उठ्ने कुराको एउटा सुनिश्चितता चाहियो नि। अघिल्लो सरकारले, प्रचण्ड नेतृत्वको सरकारले 60वटा किस्तामा तपाईँहरू पैसा तिर्नुहोस् र किस्ताबन्दीमा सहज ढङ्गले पैसा तिर्दै पनि जाने, लाइन पनि जोड्दै जाने भन्नुभयो प्रधानमन्त्रीले। उहाँहरूले 90 किस्ता भन्नुभयो, ठिक छ, 90 किस्तै हो भने पनि 90 किस्तामा पैसा कति किस्ता कहिले सुरु हुन्छ र कहिले सकिन्छ भन्ने कुराको एउटा लिखित सम्झौता गर्नु पर्दैन प्राधिकरणसँग। हाम्रो अहिलेको आपत्ति त्यहाँ हो। 8 अरब रुपियाँ पैसाको चाहिँ कुनै हिसाब किताब छैन, बेमतलब छ। त्यो चाहिँ त्यो पैसा नउठ्दा प्राधिकरण धराशायी हुने खतरा हुन्छ, त्यसका बारेमा बेमतलब हुने। लाइन जोड्न उहाँहरूलाई चाहिँ सरकारमा आएको 2 दिन भएको छैन, हतारो हुने भन्दा त्यहाँ कहीँ भित्र लेनादेना अपारदर्शिता छ कि भन्ने कुरा हामीलाई आशंका छ।
तपाईँले त अलिकति व्यङ्ग्यात्मक रूपमा घुसै खानुभयो भने भनेर भन्नुभयो नि।
होइन, मैले घुसै भन्ने शब्द त प्रयोग गरेको छैन, त्यो तपाईँहरूको भाषा हो। तर आज संसदमा प्रधानमन्त्रीका पार्टीका मान्य सदस्यहरूले बोलेका कुरा, हिजो प्रधानमन्त्री चाहिँ उत्तेजित भएका कुरा, उहाँहरूलाई यस्तो हतारो 8 अरब पैसा उठाउने किस्ताबन्दीको चाहिँ एउटा मार्गमा छलफल भइराखेको थियो उद्योगी व्यवसायी र अघिल्लो सरकारका बिचमा, त्यसलाई अलपत्र छोडेर हतार हतार जे लाइन जोड्न उहाँहरूलाई चाहिँ हुटुटी हतारो भएको छ नि, त्यो हेर्दा चाहिँ उहाँहरूका काहीँ नाजायज प्रकारको चलखेल छ कि, के डिलिङ भएको छ कि भन्ने आशंका गर्ने ठाउँ छ। त्यो कुरा संसदमा हामीले उठाएको।
जसरी अहिले भन्नुभयो यहाँले विद्युत प्राधिकरणले निर्णय नै गरिसक्यो भन्नुभएको छ, प्रधानमन्त्रीको पक्कै पनि यो आदेशअनुसार नै भएको हो। अब यहाँको कदम चाहिँ के रहन्छ त्यो कुरामा?
यो त हामी खबरदारी गरिराख्छौँ। 8 अरब पैसा उठाउनका निमित्त चाहिँ हाम्रो तर्फबाट खबरदारी सरकारलाई गरिराख्छौँ। उहाँहरूले ठिक ढङ्गले जानु भएन भने यसलाई मुद्दा बनाएर जनताका बिचमा जाने, आवाज उठाइराख्ने, संसदमा यी कुरा चाहिँ संसद मार्फत सरकारलाई रुलिङ गराउने, त्यो पक्षमा त हामी किन छोड्छौँ र? त्यसैले 8 अरब पैसा उठाउनुपर्छ, त्यो नउठाउँदा विद्युत प्राधिकरण धराशायी हुने खतरा हुनसक्छ। त्यो धराशायी भयो भने अहिलेको सरकारले जिम्मा लिनुपर्छ।
जस्तो अब अलिकति फरक विषय, पछिल्लो केही दिनदेखि उपसभामुखले युएस एम्बेसीलाई केही अपरिचित मान्छेलाई चाहिँ इन्टरभ्यूका लागि अनुरोध गर्दै पठाएको जुन लेटर छ त्यो लेटरका विषयमा धेरै संसदमा टीका टिप्पणीहरू र आरोप प्रत्यारोपहरू भइरहेका छन्। यो विषयमा यहाँको पार्टीको र विशेष गरी यहाँको धारणा चाहिँ के हो?
अब यो नैतिक राजनीतिक प्रश्न त हो नै, तर उहाँहरूले अहिले मानव तस्कर भनेरै जे करार गर्न खोजिराख्नु भएको छ त्यो तहको इस्यु चाहिँ होइन। फेरि कानुनी ज्ञाताहरूसँग बुझ्दा र हाम्रा जम्मै अभ्यास प्रयोगहरू हेर्दा अब कहीँ न कहीँ इन्टेन्सनली भन्दा नि ह्युमन इरर जस्तो देख्यो मान्य उपसभामुखको। कहिलेकाहीँ मानवीय त्रुटि कमजोरीहरू हुन्छन्, उहाँको होल लाइफ हेर्दाखेरि पनि आर्थिक लेनादेना गरेरै त्यो गरेको जस्तो देखिँदैन, कहीँ न कहीँ प्रेसरमा परेर ह्युमन इरर भएको जस्तो देखिन्छ। कहिलेकाहीँ ह्युमन इररलाई पनि यस्तो धेरै प्रोपोगान्डा गरेर जे उहाँहरूले उठाइराख्नु भएको छ, यसले चाहिँ उहाँका प्रति अन्याय हुन जान्छ कि हामीले न्याय गर्नुपर्छ, किनभने सत्यलाई सत्य नै भन्नुपर्छ। यो केही पनि होइन, चुप लाग्नुहोस् त्यसो भन्ने तहमा पनि छैन। मान्य उपसभामुखज्यूको केही ह्युमन इरर देखियो, ह्युमन इररलाई धेरै चाहिँ मतलब यो पोलिटिकल स्टन्ट गरेर के के स्वार्थहरू छ उहाँहरूको, त्यो स्वार्थ पुरा गर्नेतिर लैजानु हुँदैन। उहाँहरूको अलिकति इन्टेन्सन के देखिन्छ भने संवैधानिक परिषदमा चाहिँ उपसभामुखज्यू निर्णायक देखिनुहुन्छ, त्यो निर्णायक उपसभामुखलाई चाहिँ गलहत्याइदियो भने आफू अनुकूलको उपसभामुख लिनु पाइन्छ। अहिले उहाँहरूको त बहुमत पुगेको छ, फेरि रिइलेक्सन गर्दाखेरि त्यतातिर देखिन्छ। उहाँहरूको तात्कालीन राजनीतिक फाइदाका लागि एकजना चाहिँ मान्य एकजना राष्ट्रका लागि योगदान गरेको चाहिँ नारीलाई गलहत्याउने र उहाँको चरित्र हत्या गर्ने या होल लाइफलाई नै ड्यामेज गर्ने तहबाट जे सोचिराख्नु भएको छ त्यस्तो ड्यामेज गर्नुपर्ने तहमा पनि यो विषय देखिँदैन। र फेरि अलिकति मतलब ह्युमन इररको पोइन्ट त देखियो।
तर पछिल्लो समय सत्ता पक्षका सांसद र राज्यसभा सांसदबिच त यो कुरामा निकै दोहोरी नै चल्यो नि त।
हामीले पनि भन्यौँ नि, सुरुका दिनमा त मैले पनि बोलेको हो। यसरी हेर्दा मैले भने नि यो एउटा ह्युमन इरर भएको देखिन्छ भन्दा हामीले खालि हेर्ने कुरा के हो भने मान्छे कमजोरी रहित त कोही पनि हुँदैन नि, मान्छेका केही न केही सीमा कमजोरीहरू हुन्छै हुन्छ जति ठुलै ओहदामा पदमा पुगे पनि। त्यसैले इन्टेन्सन के थियो भनेर हेर्नु पर्यो नि। इन्टेन्सन हेर्दाखेरि उहाँको चाहिँ गलत बदनियत देखिँदैन, त्यहाँ केही मानवीय त्रुटि देखिन्छ। मानवीय त्रुटिलाई उचल पछार पारेर जे राजनीतिक लाभ लिन खोजिराख्नु भएको छ त्यो नगर्दा नै बेस हुन्छ। धन्यवाद।
अब अन्तिममा एउटा प्रश्न, अब चाहिँ यहाँहरूको पार्टीको भावी योजना अथवा चाहिँ अबको तपाईँको संसदको प्रस्तुति अथवा संसदमा प्रस्तुत हुने, जनतामा प्रस्तुत हुने आगामी योजना चाहिँ के छ?
अहिले अन्त्य गरौँ। धन्यवाद। पहिलो त हामी यी सबै घटनाक्रमहरूको पार्टीमा अलि विशद ढङ्गले समीक्षा गर्छौँ। पार्टीको केन्द्रीय कमिटीको आह्वान हुन्छ, र हामी विशेष महाधिवेशनमा जाने तयारीमा पनि थियौँ, उसै सरकारमा हुँदै पनि त्यसलाई विशेष एउटा कार्यतालिका बनाएर विशेष महाधिवेशनको योजनाका साथ हामी जनतातिर, कार्यकर्तातिर, पार्टीतिर फर्कन्छौँ, पहिलो कुरा। दोस्रो, सरकार कसरी आउँछ, सरकारको गुण र दोषका आधारमा हाम्रो विरोध र समर्थन रहन्छ। सुरुका लक्षणहरू हेर्दा अहिले भर्खरै हामी डेडिकेटेड फिडर र ट्रङ्क लाइनका बारेमा जे विवाद देखियो, हतार हतार गर्ने, प्रतिपक्षका कुरा नसुन्ने, भन्दा आलोचना भन्दा माथि छु जस्तो व्यवहार प्रदर्शन गर्ने प्रधानमन्त्रीले जे गरिराख्नु भएको छ, प्रारम्भिक सङ्केतहरू गतिला र त्यति राम्रा छैनन्। उहाँहरू असहिष्णु भएर आउने, प्रतिपक्षका कुरा नसुन्ने भयो भने संसदमा आवाजका माध्यमबाट सशक्त ढङ्गले हामी सरकारको प्रतिवाद गर्छौँ, मुकाबिला गर्छौँ, जनताका कुराहरू संसदमा घन्काउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।